नमस्कार, आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा प्राबिधिक सहायक प्रासका महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। नेपालको वर्तमान संविधान अनुसार आधारभूत र माध्यमिक शिक्षा कसको अधिकारभित्र पर्दछ? स्थानीय तहको। शिक्षा विज्ञानमा प्रविधि मन्त्रालयमा कतिजना सचिव रहने व्यवस्था छ? 2 जना। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कतिजना सहसचिव रहने व्यवस्था छ? 7 जना। सङ्घीय तहमा नपर्ने शैक्षिक प्रशासन अन्तर्गत निकाय कुन हो? शिक्षा विकास निर्देशनालय। प्रदेश तहमा नपर्ने शिक्षा सम्बद्ध निकाय कुन हो? परीक्षा नियन्त्रण कार्यालय। नेपालमा कतिवटा शिक्षा विकास तथा समन्वय एकाइहरू रहेका छन्? 77वटा। नेपालमा कतिवटा विश्वविद्यालयहरू सञ्चालित छन्? 11वटा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत हाल कतिजना कर्मचारी पुल दरबन्दी रहेको छ? 125 जनाको। शिक्षा विकास तथा प्रविधि मन्त्रालय अन्तर्गत कतिवटा महाशाखा छन्? 7वटा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत प्रशासन महाशाखा अन्तर्गत कतिवटा शाखा छन्? 4वटा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको प्राविधिक तथा व्यावसायिक शिक्षा शाखा अन्तर्गत कतिवटा शाखा रहेका छन्? 5वटा। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वर्तमान संरचना नेपाल सरकारले कहिलेदेखि निर्णय स्वीकृत गर्यो? 2075 जेठ 6 गते। पाठ्यक्रम विकास केन्द्रमा हाल कति कर्मचारी रहेका छन्? 55 जना। शिक्षक सेवा आयोगमा कतिजना महिला सदस्य हुन्छन्? 1 जना। वर्तमान शिक्षा विकास तथा समन्वय एकाइ कति प्रकारका छन्? 3 प्रकारका। हाल नेपालमा कतिवटा सामाजिक विकास मन्त्रालयहरू रहेका छन्? 7वटा। शैक्षिक परामर्श सेवाको मापदण्ड निर्धारण, अनुमति र नियमन कसको कार्यक्षेत्रभित्र पर्दछ? प्रादेशिक तहको। सामाजिक विकास मन्त्रालयमा का लागि कुल कति दरबन्दी स्वीकृत गरिएको छ? 476 दरबन्दी स्वीकृत गरिएको छ। हाल देशभर कतिवटा शिक्षा विकास निर्देशनालयहरू रहेका छन्? 7वटा। प्रदेश नम्बर 3 को शिक्षा विकास निर्देशनालय कहाँ पर्दछ? हेटौडामा। प्रदेश नम्बर 7 को शिक्षा विकास निर्देशनालय कहाँ रहेको छ? धनगढीमा। शिक्षक सेवा आयोगको अध्यक्ष हुन कति वर्ष पुगेको हुनुपर्छ? 40 वर्ष। शिक्षक सेवा आयोगको सदस्य हुन कति शैक्षिक योग्यता हुनुपर्छ? स्नातकोत्तर। शिक्षक सेवा आयोगको सदस्यको अवकाशको उमेर कति वर्ष हो? 65 वर्ष। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? 9 जना रहने व्यवस्था छ। शिक्षक सेवा आयोगको अध्यक्ष बाहेक कतिजना सदस्य हुन्छन्? 2 जना। जिल्ला शिक्षा समितिमा अध्यक्षसहित कतिजना सदस्य रहने व्यवस्था छ? 10 जना, कति 9 जना पनि लेखिएको छ।